नमस्कार, म अशोक परियार, नेपाल विकास समाजबाट। म आज हजुरहरूलाई डिजिटल बीपी सेटबाट कसरी प्रेसर नापिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीसँग यो मेसिन हुन्छ। यो मेसिनले काम गरेको छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यहाँ स्टार्ट र स्टपको बटन हुन्छ, यसलाई अठाएर हेर्नुपर्छ। त्यस पछाडि चाहिँ यहाँ नम्बर आउँछ। यदि यो नम्बर आएन भने चाहिँ यहाँ पछाडि चाहिँ हाम्रो ब्याट्री राख्ने ठाउँ हुन्छ, त्यो ब्याट्रीहरू चाहिँ फेरेर चाहिँ हेर्नुपर्ने हुन्छ। र हामीसँग चाहिँ यो कप छ र यो कपलाई चाहिँ यो मेसिनमा चाहिँ जोड्नुपर्ने हुन्छ। यहाँ माथिपट्टि चाहिँ यो जोड्ने ठाउँ हुन्छ, हामीले यसरी जोड्न सक्छौँ। हामीले सहभागीसँग चाहिँ अब प्रेसर नाप्न गइरहेका छौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर।
म अब हजुरको प्रेसर नाप्न गइरहेको छु है। हजुर चाहिँ केही काम गरेर आउनुभएको त छैन नि है?
त्यस्तो केही छैन।
हजुरको गोजीमा केही मोबाइल फोनहरू त्यस्तो केही छ भने चाहिँ यता साइडमा राख्नु होला है। छ र?
त्यस्तो केही छैन।
छैन है। म अब हजुरको प्रेसर नाप्न गइरहेको छु है। त्यसको लागि चाहिँ म हजुरको देब्रे हातमा नाप्छु है। र प्रेसर नाप्दै गर्दाखेरि चाहिँ यहाँ यो मेसिनमा चाहिँ एउटा कालो डट हुन्छ। यो डटलाई चाहिँ यो पाखुराको ठ्याक्क सेन्टरमा पर्ने गरेर चाहिँ राख्नुपर्ने हुन्छ र यो चाहिँ दुई औँला माथिपट्टि हुनुपर्छ है। र हामीले यस्तो गर्दै गर्दा चाहिँ यहाँ दुईवटा औँला चाहिँ छिर्ने गरेको ग्याप चाहिँ राखेर चाहिँ यो लगाउनु पर्ने हुन्छ। र अब हामीले चाहिँ यो मेसिनलाई स्टार्ट गर्न गइरहेको छौँ। यहाँ हजुरहरूले रिडिङ पनि देख्न सक्नुहुन्छ। अब चाहिँ यो टाइममा चाहिँ हामी दुवैजना बोल्न चाहिँ हुन्न है। हामीले चाहिँ उहाँहरूको खुट्टा क्रस भइरहेको छ भने चाहिँ त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। उहाँलाई चाहिँ एकदम सजिलो अवस्थामा चाहिँ राख्नुपर्ने हुन्छ। रिडिङ पनि आइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ 120 आएको छ र तलपट्टि 88 आएको छ र तल 87 आएको छ। यो माथिपट्टिको भनेको 120 चाहिँ हाम्रो सिस्टोलिक ब्लड प्रेसर हो, 88 भनेको चाहिँ हाम्रो डायस्टोलिक ब्लड प्रेसर हो र 87 भनेको चाहिँ हाम्रो पल्स रेट हो। यो कुरा चाहिँ हामीले चाहिँ हाम्रो रजिस्टर हुन्छ, त्यो रजिस्टरमा चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ र हामीले प्रेसर लिइसके पछाडि चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ। मेसिनमा आएको रिडिङ चाहिँ हामीले रेकर्ड गर्ने र हाम्रो सहभागीलाई पनि हजुरको यो प्रेसर यति छ भनेर भन्ने। हस्, धन्यवाद।